यदि यो समयमा यो सरकारले बुद्धि पुर्याएन, यो गणतन्त्रवादीहरूले यसको कुरा बुद्धि पुर्याएन भने अवश्य पनि यिनीहरूले नमिठो चट्नि चाट्न पर्ने हुन्छ।
र यिनीहरूलाई सबलाई जेल हालिन्छ।
तपाईलाई मार्ने मान्छे छ भने पनि संगठनमा लाग्छ भने नेता बनाउनुपर्छ।
यो देश डुब्यो, लुटेर खाइसके, कित्ताकाट गरेर तिनीहरूको आफ्नो बाउको सम्पत्ति झैँ गरेर चाहिँ भागबन्डा लगाइसके।
देशको ओज र देशको गरिमा र देशको एउटा मानक जुन किसिमको छ त्यसलाई बचाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्पहरू मलाई लागेन।
यो गणतन्त्रवादीको पनि त्यही हाल हुनेछ जुन कौरवहरूको भएको थियो। हाम्रो वरिष्ठ नेतालाई उनीहरूले थुनेर विभिन्न मुद्दा लगाएको छ।
र हामीले यसैको माध्यमबाट यो संविधानलाई च्यात्ने अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टि कावासोती नगर परिषद दोस्रो नगर अधिवेशन नवलपरासी बर्दाघाट सुस्ता पूर्व नवलपुर स्थान कावासोती खानेपानी सभा हल 2082 बैशाख 28 गते यो नगर परिषदको शुभारम्भ भएको घोषणा गर्दछु।
तर हामी खुला छौँ, चिसो भुइँमा छौँ अथवा जहाँ छौँ। उषा उदाइन्, उषा उदाइन्, सबैतर्फ बाँधियौँ, देश लुटेराहरूले लुटिसके, अब हामी नाङ्गियौँ, अब हामी नाङ्गियौँ। यो देशको र वर्तमान अवस्थाको यथार्थ चित्रण हो। त्यसका लागि हामी सबै सजग नेपाली दाजुभाइ दिदीबहिनी, मैले हाम्रो पार्टीका मात्रै नभइकन यो देशमा जति पनि पार्टीहरू छन् सबै पार्टीका चाहिँ कार्यकर्ता साथीहरूलाई यो देश डुब्यो, लुटेर खाइसके, कित्ताकाट गरेर तिनीहरूको आफ्नो बाउको सम्पत्ति झैँ गरेर चाहिँ भागबन्डा लगाइसके, अब हामी नेपाली भएर बाँच्न पाउने अवस्था पनि राखिरहेका छैनन्। त्यस कारणले कमसेकम तपाईँहरूको पनि नैतिक दायित्व हो नि त, यो देशवासी त तपाईँहरू पनि हो नि त। होला तपाईँ विभिन्न पार्टीमा विभिन्न आफ्नो उसमा चाहिँ आस्था राख्नुहोला, तर तपाईँहरूको पनि जिम्मेवारी छ यो देशप्रति, तपाईँहरू पनि जाग्नुपर्छ भनेर म एकजना साधारण किसानले त भन्नुपर्ने अवस्था आइसक्यो भने यो देशका बुद्धिजीवीहरू, यो देशका नेतृत्वमा गएका वर्गहरू, शिक्षक, पत्रकारदेखि लिएर विभिन्न पेसामा रहेका पेसाकर्मीहरू सबै अब यो देशको लागि, हाम्रो धर्म रक्षाको लागि, यो भूमि मातृभूमिको लागि, हामी नेपाली हौँ भनेर बाँच्न पाउने अधिकारको लागि प्राणको आहुति दिन पनि तयार हुनुपर्ने अवस्था आएको छ।
आज म यस प्रजातन्त्र पार्टीमा जन्म लिएको जम्मा 3 दिन भएको छ। अस्ति 27 गते यो पार्टीमा प्रवेश गरेको छु। आज हाम्रो देशमा भएको अस्थिरता, अनियमितता, अराजकता, भ्रष्टाचार र व्याप्त यो परिस्थितिले गर्दा, अराजकतापूर्ण देशको अस्थिरतापूर्ण परिस्थितिले गर्दा मलाई एकदम विचार गर्दा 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 राप्रपा नै ठिक रहेछ कि भन्ने लाग्यो। किनकि मैले धेरै परिचय दिइरहन पर्दैन राप्रपाको लागि, किनकि यो पुरानो एउटा जग हो, पुरानो एउटा ठुलो एउटा दुरुस्त बोट हो प्रजातन्त्र पार्टीको बोट भनेको। तर हामी बिचमा आएर के भयो भने हामी चाहिँ अन्य विभिन्न पार्टीहरू जस्तो अघि पनि कुरा गरेँ, लुटपाट, चोरी, डकैती, भ्रष्टाचार, अनियमितता, विभिन्न परिस्थितिले व्याप्त अन्य पार्टीहरूको जुन क्रियाकलाप छ, जुन अहिलेको सरकारको जुन व्याप्त परिस्थिति छ, साँच्चै भन्नुपर्दा हाम्रो नेपाली माटो बिस्तारै बिस्तारै बिक्री हुँदैछ भन्दा पनि अतिशयोक्ति नहोला। त्यस बिचमा रहेर मैले एउटा चाहिँ हाम्रो देशको माटो बचाउनको लागि, देशको अस्तित्व बचाउनको लागि, देशको गरिमा, देशको ओज र देशको गरिमा र देशको एउटा मानक जुन किसिमको छ त्यसलाई बचाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्पहरू मलाई लागेन। त्यसैले आज म यस राष्ट्रिय प्रजातन्त्र पार्टीमा जन्म छ। यस पार्टीमा कलिलो रूपमा जन्म लिँदै गर्दा तर पनि म विश्वस्त छु कि किनकि यति दरिलो पार्टी, पुरानो पार्टीमा म साथ भएर अगाडि बढ्न पाउँदा यता अग्रज व्यक्तित्वहरू, सिङ्गो राष्ट्रमा एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा नाम राख्न सफल व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको छत्र छायामा आज म उभिन पाएको छु, जन्म लिन पाएको छु, मलाई अति गौरव लागिरहेको छ। यस अभियानलाई तपाईँ हामी सबैजनाले हातमा हात, साथमा साथ, काँधमा काँध, पाइलामा पाइला मिलाएर अगाडि बढाउन जरुरी छ जस्तो मलाई लाग्छ। किनकि हाम्रो देशको अस्तित्व यही प्रजातन्त्र पार्टीले बचाउनेछ। अन्य पार्टीहरू अहिलेको देशको अवस्था, देशको जुन किसिमको सरकारले देखाइरहेको हरकतले गर्दा हाम्रो देशको माटो बिग्रिरहेको छ।
अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई। उहाँले हाम्रा अग्रज व्यक्तित्वहरूलाई सम्मान गरिसक्नु भएको छ।
र हामी राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो पार्टी हौँ, विशेष गरी हाम्रो जिल्ला यस्तो जिल्ला हो जसमा नीलकण्ठ काफ्ले जस्तो आदरणीय नेता हाम्रो कोषाध्यक्षको रूपमा रहनुहुन्छ, बिन्दु पौडेल जस्तो जुधारू नेतृत्व हाम्रो माननीयको रूपमा रहनुहुन्छ र केन्द्रमा हाम्रो निश्चल निष्कलङ्क राजेन्द्र लिङ्गदेन जस्तो हाम्रो नेतृत्व छ, जसले भ्रष्टाचारीलाई चुनी चुनी जेल राख्नुपर्छ भन्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। न त भ्रष्टाचार गर्छु न त भ्रष्टाचार गर्न दिन्छु भन्नुभएको छ। यो हिसाबले हामी मात्र एउटा यस्तो पार्टी हो जो धर्म स्थापनाको लागि अगाडि बढेका छौँ। हामी सबैले पढेका छौँ, भगवान श्री कृष्णले पाण्डवहरूको पक्षबाट 5 गाउँ मागेर शान्ति सम्झौताको लागि कौरवहरूसँग जाँदा भगवान श्री कृष्णलाई बन्दी बनाउन खोजिएको थियो। के भगवान श्री कृष्णलाई बन्दी बनाउन सम्भव थियो त? के राष्ट्रियता, प्रजातन्त्र, उदारवाद बन्दी हुन्छ? के संवैधानिक राष्ट्र, राज संस्था, हिन्दू राष्ट्र, संस्कृति जोगाउ अभियानलाई बन्दी गराउन सकिन्छ? यो गणतन्त्रवादीको पनि त्यही हाल हुनेछ जुन कौरवहरूको भएको थियो। हाम्रो वरिष्ठ नेतालाई उनीहरूले थुनेर विभिन्न मुद्दा लगाएको छ, गर्छन्, हामी हेरेका छौँ। महाभारतमा पनि विभिन्न प्रपञ्च थियो, कौरवहरूले जिते जिते जस्तो थियो, भगवान श्री कृष्णलाई त बन्दी बनाउन खोजेका थिए भने यिनीहरूले हाम्रो केही नेतालाई बन्दी बनाउन खोजिरहेका छन्। यिनीहरू सफल हुन्नन्, यिनीहरू कौरव झैँ मारिनेछ, आखिरीमा धर्म स्थापना हुन्छ, धर्मकै पक्षमा जित हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको जित हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, संवैधानिक राजसंस्था कायम हुन्छ र जनताले यो चरम भ्रष्टाचारबाट मुक्ति मोक्ष पाउँछन् र यिनीहरूलाई सबलाई जेल हालिन्छ।
छानबिन गर, मैबाट सुरु गर भनेर आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार सार्वजनिक भएको तपाईहरूलाई सर्वविदितै छ। अब तपाईहरू लामो समय भयो नातिनु होला, यो बन्द सत्र सुरु हुन्छ, उद्घाटन समापन हुन्छ। तपाईहरूले नगरको राम्रो नेता र समिति तपाईहरूले चुन्ने हो, हामी नेताहरूले होइन। नेता बन्नेहरूलाई कोही पनि नेताले काखा पाखा गुट उपगुट गर्नुहुन्न। नेता बन्न चाहनेहरूलाई छोड्नुपर्छ, खुल्ला दिलले सहयोग गर्नुपर्छ। तपाईलाई मार्ने मान्छे छ भने पनि सङ्गठनमा लाग्छ भने नेता बनाउनुपर्छ। त्यसकारण बन्द सत्रमा वडा अध्यक्षहरू, तपाईहरू नगर समिति पूर्व रहनुभएका साथीहरू अवश्य बस्नुपर्छ। किन आज हाम्रो हर्षको दिन हो, आज हामीले नेता चुन्ने दिन हो। हाम्रो अभिभावकले अलिकति खुल्ला दिल गरिदिनु भयो, सबैलाई बोल्न दिने भन्दाखेरि कार्यक्रम लामो भयो, नत्र हामीले सर्टकटमा गर्थ्यौँ, त्यो पनि उहाँको उदारता हो। कन्यादान, गौदान र मतदान, हामीले मतदान दिएर पठाएको नेता हाम्रो भगवान सर हो, तर ऊ कुपात्रलाई हामीले मत दियौँ। त्यसै कारण समय आएपछि हामीले गीताको 17 अध्यायमा नभनिकन राम्रालाई हाम्रो भनेर राप्रपाले लिएको बाटो हिन्दू राष्ट्र।
महाभारत पल्टाइसकिएको छ, त्यो महाभारतको कथा सकिसकेको छ, अब ताली लाउनुभन्दा बाहेक केही बाँकी छैन। त्यस कारणले मैले बोल्ने कुराहरू पूर्ववक्ताहरूले बोलिसक्नु भएको हुनाले उहाँहरूले बोलेका कुराहरूलाई समर्थन गरिदिनको लागि म यहाँहरूलाई ताली बजाएर समर्थन गरिदिनुको लागि आग्रह गर्छु। अब रह्यो कुरा के भने मैले बोल्ने कुरा म छोटो कुरा गर्छु र म धेरै पार्टीको सङ्गठन सम्बन्धीमा कुराहरू यहाँलाई राखिराख्न आवश्यकता छैन, किनभने यो पार्टीको नीति सिद्धान्त र यसले अवलम्बन गरेका कार्यक्रमहरूको विशेष अध्ययन गरेर नै हामी सबै आज एक ठाउँमा छौँ। हामी राष्ट्रवादी विचारले ओतप्रोत, राष्ट्रियता, प्रजातन्त्र र उदारवादमा समर्पित र हामी हिन्दू राष्ट्र र राजसंस्थावादी मित्रहरू हामी एक ठाउँमा छौँ। आज देशमा दुईटा कित्ताको प्रारम्भ भएको छ। एउटा गणतन्त्रवादी कित्ता, धर्मनिरपेक्षतावादी कित्ता र हामी राजसंस्था र हिन्दू राष्ट्रवादी कित्ता। हामीले बुझ्नुपर्ने कुराहरू के छ भने हामीलाई चाहिँ नि आतुरको रूपमा हामीले चाहिँ नि भनिराखेका छौँ, हामी कहिले काठमाडौँ जाने, कहिले आन्दोलन सुरु गर्ने। पटक पटक हामीले जिल्लामा पनि सानातिना कार्यक्रमहरू हामीले गरिराखेका छौँ। त्यो के को लागि भने जनतालाई देखाउनलाई होइन, हाम्रो नीति सिद्धान्तलाई कार्यान्वयनको लागि सन्दर्भमा पार्टीले निर्देशन गरेका कुराहरूको लागि परिपूर्तिको लागि हामीले गरेको त्यो सिलसिला हाम्रो जागरण छ। अब अहिले जागरण सभाको रूपमा, अहिले एकताको रूपमा राष्ट्रवादीहरू एक ठाउँमा उभिएको अवस्था छ। हिजो राजा र राजसंस्था हिन्दू राष्ट्र भनेर बोल्न नमिल्ने अवस्थामा स्थापना भएको पार्टी, त्यो बेलामा तपाईँ हाम्रो त्यो समाजले, गणतन्त्रवादी समाजले हामीलाई अपहेलित गर्थ्यो र बोल्दाखेरि पनि जिउरो थुत्छन् कि भन्ने त्रास थियो र राप्रपाको बैठकमा आउँदाखेरि लुकेर आउनुपर्ने अवस्था थियो। यहाँ आएर खुला रूपमा चाहिँ यो बैठकमा म भाग लिन्छु भन्ने अवस्था थिएन। यस्ता अवस्थाहरूबाट हामी गुज्रिएर आज यहाँसम्म आइपुगेका छौँ। आज नै हामीले सन्तुष्टि गर्नुपर्ने अवस्था छैन। हामीले यो सङ्गठनलाई सुदृढ गर्न छ। जसरी वार्डबाट आज यत्रो प्रतिनिधित्व आयो 17 वार्डबाट, यसलाई अझै व्यापक रूपमा सक्रिय सदस्यताको अभिवृद्धि गर्न आवश्यक छ। त्यसैबाट आज युवा भाइहरूलाई मैले सशक्त रूपमा देखेको छु। म हिजो प्रौढ, साक्षर अथवा पुरा उमेर भएका मेच्योर्ड मान्छेहरूसँग मात्रै सङ्गतमा थिएँ। आज मैले युवाहरूलाई देख्दाखेरि मलाई हर्ष लागेको छ। हाम्रा उत्तराधिकारी युवाहरूको उपस्थिति यहाँ देखियो। यो पार्टीलाई अगाडि बढाउनको लागि युवाहरूको महत्त्वपूर्ण भूमिका छ र यहाँहरू सशक्त रूपमा अगाडि बढ्नको लागि, सङ्गठन सुदृढ गर्नको लागि, युवा शक्ति प्रदर्शन गर्नको लागि, युवक सङ्गठनलाई अगाडि बढाउनको लागि यहाँहरू सशक्त रूपमा लाग्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु। अब रह्यो आन्दोलन, राष्ट्रवादी आन्दोलन, राजावादी आन्दोलन, राजसंस्था र हिन्दू राष्ट्रलाई स्थापना गर्ने आन्दोलन, त्यो आन्दोलनमा हामी सरिक हुनको लागि हामी तयार छौँ। त्यो आन्दोलन कुन स्वरूपमा अगाडि बढ्छ भन्ने कुराहरू अझै क्लियर रूपमा आइसकेको छैन। हामी शान्तिवादी, धर्म मान्ने सङ्गठनका मान्छेहरू हामी हौँ। त्यस कारणले शान्ति रूपमा हामीले दबाब सिर्जना गर्ने हो र हाम्रो एउटा व्यापक उपस्थितिको कारणले यहाँ माओवादीदेखि लिएर विप्लवदेखि लिएर सबै गणतन्त्रवादीदेखि लिएर राज संस्थावादीहरू को एउटा राउन्ड टेबल हुनुपर्छ भन्ने हामीले मान्यता पनि राखेका छौँ। सहमतिको आधारमा राजसंस्था र हिन्दु राष्ट्र हुनुपर्छ भन्ने मान्यता राखेका छौँ। यदि यो समयमा यो सरकारले बुद्धि पुर्याएन, यो गणतन्त्रवादीहरूले यसको कुरा बुद्धि पुर्याएन भने अवश्य पनि यिनीहरूले नमिठो चट्नि चाट्न पर्ने हुन्छ। त्यसको लागि आज के हुन्छ भन्ने कुरा म भन्न चाहन्न। हामीले पार्टीले जुन दिन निर्धारण गर्छ त्यो दिन हामी तोकिएका ठाउँहरूमा उपस्थित भएर हाम्रो आवाजलाई बुलन्द पार्नको लागि सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, संस्थागत रूपमा जिल्ला कार्य समिति, क्षेत्रीय समिति, प्रदेश समिति, नगर समितिहरू, गाउँपालिका पालिका समितिहरूलाई म आग्रह गर्छु र सम्पूर्ण वार्डवासी साथीभाइहरूलाई आग्रह गर्न चाहन्छु। धेरै बाहिरी इतिहास पनि म भन्न चाहन्न, म सिधा रूपमा खालि हाम्रो आन्दोलनको प्रक्रियाको बारेमा मैले राखेँ र आन्दोलनमा जानको लागि, सफल हुनको लागि हामी चाहिने के भने बेस हाम्रो के हो त भन्दाखेरि वार्ड, टोल, त्यो टोलमा हाम्रो सङ्गठन दह्रो भयो भनेदेखि हामीले आन्दोलन सफल पार्न सक्छौँ र हामीले चाहेका कुराहरू हुन सक्छ। र हामीले के गर्न खोजिरहेछौँ, हामी यही राजसंस्था र हिन्दु राष्ट्रको मागको चाहिँ हाम्रो निरन्तर रहन्छ र आगामी दिनमा पनि हामीले सशक्त रूपमा वार्डमा विजय प्राप्त गर्ने मिसन 84लाई पनि हामीले अवलम्बन गरेका छौँ। त्यो अवस्थामा सङ्गठन भएन भनेदेखि हामीले वार्डमा जित्न सक्ने अवस्था रहन्न, प्रदेश र क्षेत्रमा के अरे सङ्घमा जित्न सक्ने अवस्था रहन्न। जबसम्म यो व्यवस्था, यो संविधानलाई हामीले पाखा लाउन सक्दैनौँ तबसम्म हामी यही संविधानमा टेकेर हामी अगाडि बढ्नुपर्ने अवस्था छ र हामीले यसैको माध्यमबाट यो संविधानलाई च्यात्ने अवस्था छ। त्यस कारणले सबै साथीहरूलाई म के आग्रह गर्न चाहन्छु र हामी जिल्लामा एकताका साथ कुनै कमी कमजोरी रह्यो मेरो, मैले यहाँ आउँदाखेरि गर्न सकिनँ, यहाँहरूलाई भेट्न सकिनँ अथवा सङ्गठनमा संलग्न हुन सकेन र तपाईँहरूले चाहेको कुरा मैले गर्न सकेन भने तापनि त्यसलाई सल्लाह सुझावको रूपमा दिएर मेरो अथवा म जस्तै साथीहरूले देखाउने कमी कमजोरीलाई पनि यहाँहरूले क्षमा दिनुपर्ने हुन्छ। र हामी एउटै छाताभित्र उभिएका छौँ। यो छाताभित्र उभिएपछि व्यक्तिगत रूपमा जुनसुकै वैमनस्यता पनि हुन सक्छ, तर छाताभित्र बस्नेहरूको एकता हुनुपर्छ र त्यो छाताको संरक्षण गर्नुपर्ने हुन्छ।